सत्ता र शक्तिको आडमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं सांसद धवल शमशेर राणा हाजिरी जमानीमा रिहा भएका छन् भने सोही मुद्दामा पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र अझै प्रहरी हिरासतमै छन्। दुवैको पार्टी एउटै हो, तर शक्तिका हिसाबले महामन्त्री राणा सत्ताका निकट नेताहरूसँग सम्बन्धमा छन्। धवल शमशेर राणा छुटेको 6 दिन बितिसक्दा पनि मिश्र हिरासतमा एक्लिनु परेको छ। गएको आइतबार हाजिरी जमानीमा छुटेका राणा अहिले उपचारका लागि भारत पुगिसकेका छन्, तर मिश्रको अवस्था भने झन नाजुक बन्दै गएको प्रहरी स्रोतहरू बताउँछन्। चैत 15 गते बेलुका पक्राउ परेका राणा र मिश्रलाई सुरुमा प्रहरीले छुट्टा छुट्टै कोठामा राखेको थियो। मिश्रले थुनुवाहरू धेरै भएको कोठामा सुत्न नसकेको गुनासो गरेपछि उनलाई राणासँगै एउटै कोठामा सारिएको थियो। त्यसपछि करिब 20 दिनसम्म उनीहरू सँगै बसे। धवल शमशेर छुटेपछि मिश्रको अवस्था झन कमजोर बन्दै गएको प्रहरी अधिकारीहरू बताउँछन्। मिश्रलाई अहिले पार्टीकै नेताहरू पनि बिरलै भेट्न आउने गरेका छन्। धवल शमशेर हुँदा नियमित रूपमा हिरासत पुग्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन समेत केही दिनदेखि टेकु प्रहरी परिसर गएका छैनन्। परिसरका एक अधिकारीका अनुसार धवल शमशेर हुन्जेल त लिङ्गदेन दिनदिनै आउँथे, अहिले त कोही जाँदैन। मिश्र सर पनि कमजोर बन्दै जानु भएको छ। सुरुमा केही होइन भने जस्तो गर्नुहुन्थ्यो, तर अहिले आफ्नै पार्टीले वास्ता नगरेको गुनासो गर्नुहुन्छ। धवल शमशेर छुटेपछि राप्रपाका नेताहरूको आवाज पनि कमजोर बन्दै गएको छ। राणालाई छुटाउन उनका परिवारजनले प्रधानमन्त्री, गृहमन्त्री र परराष्ट्र मन्त्रीसँग उच्च तहमा पहल गरेको स्रोतको दावी छ। मन्त्री परिषद तहमा सहमति जुटेपछि प्रहरीले राणालाई छाड्न निर्देशन दिएको थियो। निर्देशनको 2 दिनमै राणा उपचारका लागि भारत जानुपर्ने कारण देखाउँदै हाजिरी जमानीमा छुटेका थिए। धवल शमशेर छुटेपछि मिश्रलाई भेट्न आउने नेताहरूको संख्या घट्दै गएको छ। सुरुमा हिरासतमा थुनिएका मिश्र र राणालाई भेट्न राप्रपाका शीर्ष नेताहरू प्रहरी अधिकारीकै कार्यकक्षमा बोलाएर भेटाउने प्रयास गरिएको थियो। प्रहरी प्रशासनले अनुमति नदिएपछि हिरासतमै गएर भेटघाट भएको थियो। ती नेताहरूले पनि मिश्रलाई भेट्नु अघि आफूहरू एउटै पार्टीका नेताका हैसियतले मात्रै भेट्न आएको र मिश्रहरूले गल्ती गरेको दावी गर्ने गरेको प्रहरी स्रोतको भनाइ छ। उनीहरूको भनाइ थियो, पार्टीको नेतृत्वमा नभएको र दुर्गा प्रसाईको नेतृत्वमा भएको प्रदर्शनमा सहभागी हुनु गल्ती हो, प्रहरी स्रोत भन्छ। हिरासतमा रहेका मिश्र अहिले पार्टीले आफूप्रति उपेक्षा गरेको महसुस गरिरहेको प्रहरी अधिकारीहरू बताउँछन्। एक प्रहरी अधिकारी भन्छन्, धवल शमशेर हुँदा त मिश्र सरमा सधैँ आत्मबल हुन्थ्यो, तर उहाँ छुटेपछि एक्लिनु भएको छ, बोली फेरिएको छ, आफ्नै पार्टीले वास्ता नगरेको गुनासो गर्नुहुन्छ। अदालतले मिश्रलाई हिरासतमा राखिरहनुपर्ने कुनै ठोस कारण नभएको सङ्केत गर्दै आदेश पनि गरिसकेको छ। वैशाख 10 गते जिल्ला अदालतले मिश्रको स्वास्थ्य अवस्थालाई ध्यान दिँदै र बाँकी प्रमाण सङ्कलन भए नभएको प्रश्न पार्न भन्दै आदेश दिएको थियो। आदेशमा भनिएको छ, स्वास्थ्य समस्याको गम्भीरतालाई विचार गरी प्रतिवेदन अनुसारको कसुरमा संलग्नता पुष्टि गर्ने कुनै थप प्रमाण सङ्कलन गर्ने कार्य बाँकी नरहेको अवस्थामा मुलुकी अपराध संहिता 2074 को दफा 15 अनुसार प्रतिवादीलाई हाजिरी जमानीमा छाड्न वा तारिखमा राख्न सकिने सम्बन्धमा जानकारी गराउनु। तर प्रहरी प्रशासन भने अनुसन्धानका लागि 60 दिनको म्याद बाँकी रहेको र सो अवधिभित्र अनुसन्धान सक्ने दावी गर्दै आएको छ। सङ्गठित अपराध अनुसन्धानका लागि 60 दिन पाउने प्रावधान छ। अनुसन्धानमा खटिएका वरिष्ठ उपरीक्षक कृष्ण पङ्गेनी भन्छन्, अदालतले केही कुरा मिलेन भनेको छ, अब त्यसलाई मिलाएर प्रश्न खुलाएर लैजान्छौँ। यो बीचमा पार्टी नेतृत्व तथा शीर्ष नेताहरू चुप लाग्दै जाँदा अर्कोतर्फ राप्रपा नेपालले भने सक्रियता बढाएको छ। कमल थापा नेतृत्वको राप्रपा नेपालले तीन कुनै घटनामा पक्राउ परेकाहरूको रिहाईको माग गर्दै वैशाख 15 गते भ्रुकुटी मण्डपमा प्रदर्शन गर्ने घोषणा गरेको छ। यसरी रविन्द्र मिश्रलाई पार्टीकै नेताहरूले समेत व्यवस्था गर्न थालेको चित्र देखिएको छ। एकै मुद्दामा पक्राउ परेका धवल शमशेर सत्ता र शक्तिको आडमा छुटे पनि मिश्र हिरासतमा एक्लिनु र आफ्नै नेताहरूको उपेक्षा सहनु अहिलेको अवस्था देखिएको छ। यस्तोमा राजावादीहरूको आन्दोलनमा सहभागी हुने नेताहरूको मनोबल कमजोर हुन जान्छ।
प्रक्रिया अगाडि बढ्न सकेको छैन भनेर तपाईँले भन्नुभयो। आज भर्खरै अहिले एकजना हाम्रो सन्तोष राजाबादीजीले भन्दै हुनुहुन्थ्यो, दुर्गा प्रसाईजी पनि आउँदै हुनुहुन्छ होइन।
हजुर।
त्यसै गरी अरू विभिन्न राज संस्थावादी समूहहरू पनि संलग्न भइराखेको छन्। अस्ति नेपालगञ्जमा भयो, धनगढीमा भयो, बुटौलमा भयो होइन।
हजुर।
सबै किसिमका सबै समूहका पार्टीका मान्छेहरू चाहिँ संलग्न भइरहेछन्। त्यसै हुनाले तपाईँले पहिला पहिलाको भन्दा धेरै ठुलो स्तरमा जनताहरू सडकमा आइराखेको देखिराख्नु भएको छ।
होइन, राजाको सम्बोधनले माहौल चाहिँ बनायो, तर राज संस्थाको मुद्दा बोक्ने र हिन्दू धर्मको मुद्दा बोक्नेहरू चाहिँ एक हुन सकेनन्, नजिकिन सकेनन्। यो जनताले उठाएको टड्कारो प्रश्न।
मैले बुझेँ, एक हुनुपर्छ भनेर एउटै पार्टीमा अथवा एउटै छाता मुनि नै हुनुपर्छ भन्ने होइन।
हजुर।
यो आदर्शको लागि, यो लक्ष्यको लागि सबैजना एक भएर सडकमा निस्किए पुग्छ र अहिले बढ्दो रूपमा सबैजना एक भएर सडकमा निस्किने क्रम बढिरहेको छ।
हजुर। रोको चाहिँ केले यो?
केहीले रोकेको छैन, केहीले पनि रोकेको छैन। त्यही भएर सबै राज संस्थावादी समूह पार्टीका साथीहरू अहिले जसले आयोजना गरेको भए पनि सडकमा उत्रिराखेका छन्।
हजुर।
जस्तो अस्ति एकै दिन तपाईँको पोखरामा पनि कार्यक्रम भयो, बुटौलमा पनि कार्यक्रम भयो र काठमाडौँमा पनि कार्यक्रम भयो र ती तिनैवटा कार्यक्रम तिनवटा छुट्टा छुट्टै समूह पार्टीले गरेका थिए र त्यसको म राप्रपासँग आबद्ध छु, तर मैले मेरो सामाजिक सञ्जालमा ती तिनैवटाको तपाईँको भिडियोहरू सेयर गरेँ।
हजुर। हजुर।
यो मैले मात्रै होइन, अरूले पनि गरिराखेको छन्। त्यसो हुनाले यो कजको लागि अहिले सबैजना एक भएर निस्किन थालिसके। त्यस कारणले यो क्रम चाहिँ अब बढेर अगाडि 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 जान्छ र निश्चित रूपमा हामी राज संस्था स्थापना गरेरै छोड्छौँ।
तपाईँले राज
यो संहिता, यो धर्मनिरपेक्षलाई समाप्त गर्नको लागि सम्पूर्ण यो बागमती प्रदेशका सबै कार्यकर्ता मित्र र यो अभियानमा जुट्नुभएका सबैलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, आन्दोलन परिचालन समितिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू, यो जनआन्दोलन 3 को घोषणा हो। हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। हामी आर्मी, पुलिस, सशस्त्रसित लड्न जाने होइन। यिनी सबै पनि नेपाली हुन्। हामी लाखौँको सङ्ख्यामा काठमाडौँमा चैतको महिनामा जनता उतारेर हामी यो सत्ता, यो व्यवस्था र यो अवस्था परिवर्तन गर्नको लागि दुर्गा प्रसाई पनि समर्थन जनाउन आउनु भएको छ। अरू सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सनातन धर्म सापेक्ष यो देशमा चाहनेहरू, भ्रष्टाचार विरोधीहरू, गणतन्त्र विरोधीहरू सबै एक ठाउँमा आउनको लागि म विनम्र अनुरोध र आह्वान गर्न चाहन्छु। यो चैत महिनामा वारपारको लडाइँ गरेर यो देशलाई पुनः उन्नति र प्रगतिको बाटोमा यो नेपाललाई नेपाल अधिराज्य र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनको लागि तपाईँहरूको सबैको साथ र अनुरोध यो आन्दोलन परिचालन समितिले गर्दछ। धन्यवाद। जय राजा, जय जनता।
केहीले रोकेको छैन, केहीले पनि रोकेको छैन। त्यही भएर सबै राज संस्थावादी समूह पार्टीका साथीहरू अहिले जसले आयोजना गरेको भए पनि सडकमा उत्रिराखेका छन्।
हजुर।
जस्तो अस्ति एकै दिन तपाईँको पोखरामा पनि कार्यक्रम भयो, बुटौलमा पनि कार्यक्रम भयो र काठमाडौँमा पनि कार्यक्रम भयो र ती तिनैवटा कार्यक्रम तिनवटा छुट्टा छुट्टै समूह पार्टीले गरेका थिए र त्यसको म राप्रपासँग आबद्ध छु, तर मैले मेरो सामाजिक सञ्जालमा ती तिनैवटाको तपाईँको भिडियोहरू सेयर गरेँ।
हजुर। हजुर।
यो मैले मात्रै होइन, अरूले पनि गरिराखेको छन्। त्यसो हुनाले यो कजको लागि अहिले सबैजना एक भएर निस्किन थालिसके। त्यस कारणले यो क्रम चाहिँ अब बढेर अगाडि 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 जान्छ र निश्चित रूपमा हामी राज संस्था स्थापना गरेरै छोड्छौँ।
तपाईँले राज।